आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही चित्रमा रहेका बेसिक मिनिङ नै रहेका छन् तर इम्पोर्टेन्ट पनि रहेका छन्। तपाईहरुलाई चाहिँ इपिएस टपिक इक्जाममा यस्तो खालको चित्रहरू चाहिँ सोधिएको हुन्छ। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिम समय हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब तपाईहरुले चाहिँ अगाडि स्क्रिनमा देखिसक्नु भएको छ, यहाँनिर भन्छ छन्हुवा भन्छ। छन्हुवा भनेको चाहिँ टेलिफोन है। छन्हुवा भनेको चाहिँ टेलिफोन। चित्र राखिदिएको छ अगाडि, ध्यान दिएर हेर्नुहोला, चित्रलाई पनि बुझ्नुहोला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ हिउँदे छन्हुवा भन्छ, हिउँदे फोन भन्छ है। दुईवटा रहेको छ, कोष्ठमा राखिदिएको छ हिउँदे फोन भनेर। हिउँदे छन्हुवा र हिउँदे फोन भनेको चाहिँ मोबाइल फोन है। मोबाइल फोनको चित्र तपाईहरुले चाहिँ माथि देखिसक्नु भएको छ। मिनिङ थाहा पाउनुभयो भने, मिनिङको अर्थ बुझ्नुभयो भने चित्र तपाईहरुले चाहिँ सजिलैसँग बुझ्नुहुनेछ। र केही यस्ता चित्रहरू पनि हुने गर्दछन् र यो भिडियोमा पनि छन् पछाडितिर, तपाईहरुले चाहिँ स्किप नगरेर हेर्दै गर्नुहोला। आजको भिडियोमा एकदमै इम्पोर्टेन्ट चित्रहरू रहेका छन् र सानो सानो कुराले चाहिँ चित्रमा चाहिँ एन्सरहरू चाहिँ मिस्टेक हुने गर्दछ, फरक हुने गर्दछ। त्यही भएको कारणले चित्रलाई पनि ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। त्यस्तै अब अर्को रहेको छ, यहाँनिर भन्छ सुमाथुफोन भन्छ, स्मार्टफोन है। सुमाथुफोन भनेको चाहिँ स्मार्टफोन देख्न सक्नुहुनेछ। स्मार्टफोन यहाँनिर चाहिँ टचवाला फोनलाई चाहिँ देखाएको छ। अब त्यस्तै अर्को रहेको छ इन्टरनेट छन्हुवा भन्छ, इन्टरनेट फोन है। इन्टरनेट छन्हुवा भनेको चाहिँ इन्टरनेट फोन यहाँनिर चाहिँ तपाईँलाई चाहिँ राखिदिएको छ है त। यसरी तपाईँले चाहिँ हेर्नुहोला इन्टरनेट फोन कस्तो रहेको छ, चिन्नुहोला ध्यान दिएर। अब त्यस्तै अर्को रहेको छ छन्हुवारुल खल्दा भन्छ। छन्हुवारुल खल्दा भनेको चाहिँ फोन डायल गर्नु है। छन्हुवारुल खल्दा भनेको चाहिँ फोन डायल गर्नु। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ फोन नम्बर डायल गरेर चाहिँ यहाँनिर कसलाई कल गर्न लागिरहेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिरको रहेको छ छन्हुवागा ओदा भन्छ। छन्हुवागा ओदा भनेको चाहिँ फोन आउनु है। फोन आइरहेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ कसरी तपाईँहरूलाई चाहिँ सङ्केत गरेको छ है। तारुरुङ तारुरुङ लेखेको छ, त्यहाँनिर चाहिँ फोन आएको छ भनेर चाहिँ सङ्केत गरेको छ। अब यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ एन्सर लगाउनु पर्यो। त्यस्तै अर्को रहेको छ छन्हुवारुल फात्ता भन्छ, फोन उठाउनु। छन्हुवारुल फात्ता भनेको चाहिँ फोन उठाउनु है। फोन उठाइरहेको छ, यहाँनिर चाहिँ फोनमा उठाएर चाहिँ कुरा गरिराखेको छ यसले चाहिँ। र हेर्न सक्नुहुनेछ यसरी सङ्केत पनि गरेको छ। यहाँनिर यो दुईवटा यहाँनिर चाहिँ चिन्ह रहेका छन्, मैले देखाइदिएको छु। यहाँनिर देख्न सक्नुहुनेछ यो दुईवटा चिन्ह चाहिँ त्यहाँनिर चाहिँ सङ्केत गर्न खोजेको छ। यहाँनिरकोलाई हेर्नु होला है त। यहाँनिरको हेर्नुभयो भने बुझ्नुहुनेछ र फोन उठाएको भनेर चाहिँ सङ्केत गरेको छ। यस्तै खालको अर्को चित्र पनि रहेको छ, तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला है त यो र अर्को चित्रलाई। अब यहाँनिर हेर्नुहोला स्याम खालको चित्र रहेको छ तर थोरै मात्र फरक रहेको छ। अब यहाँनिर भनेको छ छन्हुवा भनेको छ कोष्ठमा, त्यस्तै अर्को भनेको छ थोङहुवा हादा भन्छ, फोनमा कुराकानी गर्नु। अगाडि उठाइराखेको थियो, उठाइराखेकोमा यहाँनिर चाहिँ यसरी सङ्केत गरेको थियो भने अहिले भनेको चाहिँ त्यो सङ्केत छैन, यसले चाहिँ फोनमा कुराकानी गरिराखेको छ है त। यसरी तपाईँहरूलाई चाहिँ बुझाउन खोजेको छ। छन्हुवा थोङहुवा हादा भनेको चाहिँ फोनमा कुराकानी गर्नु, यहाँनिर चाहिँ फोनमा कुराकानी गरिराखेको छ यसरी। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर हेर्नुहोला छन्हुवारुल फाक्कुदा भन्छ, फोन दिनु अथवा फोन अर्को मान्छेलाई चाहिँ दिनु। फाक्कुदा भनेको चाहिँ विशेष गरेर चाहिँ साट्नु भन्ने अर्थ लाग्छ भने यहाँ भनेको चाहिँ आफूले कुरा गर्दै गर्दाखेरि अर्को मान्छेलाई चाहिँ फोन गर भनेर चाहिँ दिनु। जस्तै माथि भनेको छ यहाँनिर चाहिँ लिहान्सी छन्हुवा फादायो भनेर चाहिँ भनेको छ। यसरी चाहिँ कुरा गर्दा गर्दै अर्को मान्छेलाई कुरा गर भनेर चाहिँ फोन दिइन्छ भने छन्हुवारुल फाक्कुदा है त। यो मान्छेले चाहिँ लिहान्जीलाई चाहिँ दिनको लागि चाहिँ ल भनेर चाहिँ भनेको छ है। छन्हुवारुल फाक्कुदा भनेको चाहिँ फोन दिनु, फोन साट्नु भनेर पनि बुझ्न सक्नुहुनेछ। गर्दा गर्दै कुरा गर्दा गर्दै चाहिँ फोन अर्को मान्छेलाई दिनु कुरा गर्नको लागि। अब त्यस्तै अर्को रहेको छ छन्हुवारुल छालमोत खल्दा भन्छ है। छन्हुवारुल छालमोत खल्दा भनेको चाहिँ गलत डायल गर्नु। यहाँनिर चाहिँ गलत डायल गरेको छ, हेर्नु होला है। यहाँनिर सोधेको छ है, यहाँनिर सोधेको छ, यहाँनिर चाहिँ भनेको छ खगी सिक्ताङ आनियो भन्छ, होइन भनेर चाहिँ सोधेको छ है।
त्यहाँनिर चाहिँ के भनेको छ भने त्यहाँ होटेल होइन भनेर चाहिँ सोधेको छ। अनि यसले चाहिँ जवाब दिन्छ अब सिक्ताङ आनिएयो, होटेल होइन भनेर चाहिँ यहाँनिर चाहिँ यसले चाहिँ जवाब दिएकी छ। यसले चाहिँ गलत डायल गरेको छ, गलत नम्बरमा चाहिँ फोन गरेको छ भनेर चाहिँ यहाँनिर सङ्केत गर्न खोजेको छ। यो लेखेको कुरालाई चाहिँ हेर्नु होला है त। यो लेखेको कुरालाई यहाँनिर चाहिँ यो थुवानले चाहिँ भन्छ खगी सिक्ताङ आनिएयो भनेर चाहिँ सोधेको छ र यसले केटीले भनिरहेकी छ सिक्ताङ आनिएयो, होटेल होइन भनेर चाहिँ भनिरहेकी छ। थुवानले चाहिँ गलत नम्बर चाहिँ डायल गरेको छ भनेर चाहिँ सङ्केत गर्न खोजेको छ। अब त्यस्तै अर्को रहेको छ छनवारुल कुन्दा भन्छ फोन काट्नु अथवा फोन राख्नु है। छनवारुल कुन्दा भनेको चाहिँ फोन राख्नु अथवा फोन काट्नु। यहाँनिर चाहिँ अब बुझ्नु पर्यो तपाईँहरूले चाहिँ यो पनि एउटै एउटै खालको छ। अगाडिको चित्र हेर्नु होला है त, फोन उठाइराखेको चित्र र तपाईँहरूले चाहिँ यो चित्रलाई ख्याल गर्नुहोला। यहीले भनेको चाहिँ अहिले राखिराखेको छ, फोन गरिराखेको भए यहाँनिर यो दुईवटा यो धर्को देखाएको छ, यो धर्को पनि देखाएको हुन्छ र फोन भनेको चाहिँ कानमा लगाएको हुन्छ। तर अहिले भनेको चाहिँ फोन राखेको भनेर चाहिँ सङ्केत गरेको छ। ख्याल गर्नुहोला है त। यो एरो चिन्हलाई हेर्नुहोला र यसको हातलाई हेर्नुहोला, यो त्यस पछाडि चाहिँ यो फोन कहाँ राखेको छ भन्ने कुरालाई चाहिँ हेर्नुहोला। अगाडिको चित्र एकपटक हेर्नुहोला, यो चित्र हेर्नुहोला है त, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ थोङह्वा चुङ्गिदा भन्छ फोनमा बिजी हुनु है। एकदमै बिजी रहेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ एकदमै बिजी रहेको छ, फोनमा एकदमै बिजी रहेको छ थुवान। त्यस्तै अर्को रहेको छ हिउँदे छनवारुल खेदा भन्छ मोबाइल फोन अन गर्नु। हिउँदे छनवारुल खेदा मोबाइल फोन अन गर्नु, यहाँनिर अन भइराखेको छ, सजिलैसँग बुझिसक्नु भएको छ। त्यस्तै अर्को रहेको छ हिउँदे छनवारुल कुदा भन्छ मोबाइल फोन अफ गर्नु है। हिउँदे छनवारुल कुदा भनेको चाहिँ मोबाइल फोन अफ गर्नु, अफ भइराखेको छ यहाँनिर। मुन्जारुल फोनेदा म्यासेज पठाउनु, मुन्जारुल फोनेदा म्यासेज पठाउनु, यहाँनिर चाहिँ म्यासेज पठाइराखेकी छ है त, यसरी हेर्न सक्नुहुनेछ। मुन्जारुल वागिन हादा म्यासेज चेक गर्नु, म्यासेज यहाँनिर चाहिँ आएको छ, म्यासेज चेक गरिराखेकी छ यसले चाहिँ। मुन्जारुल वागिन हादा भनेको चाहिँ म्यासेज चेक जाँच गर्नु। त्यस्तै अर्को रहेको छ यहाँनिर ध्यान दिएर हेर्नुहोला इन्टरनेट भन्छ इन्टरनेट है, यहाँनिर चाहिँ ई लेखेको छ, सङ्केत गरेको छ। तपाईँहरूलाई चाहिँ सजिलो तरिकाले बुझ्नुहोला, तपाईँहरूलाई चाहिँ लिसनिङमा पनि सोधिएको हुन्छ है यस्तो खालको, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को रहेको छ वेबसाइट भन्छ वेबसाइट है। वेबसाइट भनेको चाहिँ वेबसाइट, यहाँनिर चाहिँ वेबसाइटको चाहिँ चित्र देखाएको छ है। यो पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला, एकदमै सोधिने गर्दछ यस्तो खालको, तपाईँहरूले चाहिँ ध्यान दिएर बुझ्नुहोला। त्यस्तै अर्को रहेको छ खमसेक इन्जिन भन्छ सर्च इन्जिन है, यहाँनिर चाहिँ खोज तलास पनि लेखिदिएको छ, सर्च इन्जिन भनेर पनि सम्झिन सक्नुहुनेछ। नेबर, यहाँनिर चाहिँ कोरियाको लागि चाहिँ बेस्ट यो सर्च इन्जिन रहेको छ। तपाईँहरूले चाहिँ यदि नेबर देखाएको छ भने सजिलो तरिकाले बुझ्नु पर्यो खमसेक इन्जिन भनेर है त। ख्याल गर्नुहोला, चित्रलाई पनि तपाईँहरूले चाहिँ हेर्नुहोला। होम पेजी भन्छ होम पेज, होम पेजी भनेको चाहिँ होम पेज, होम पेजको चाहिँ अगाडि स्क्रिनमा चित्र देखाएको छ। त्यस्तै अर्को रहेको छ फुल्लोगु भन्छ ब्लग है। फुल्लोगु भनेको चाहिँ ब्लग, ब्लग यहाँनिर चाहिँ हेर्नुहोला है त, यहाँनिर चाहिँ ध्यान दिएर हेर्नुहोला, यसरी तपाईँलाई चाहिँ चित्र देखाइएको छ। त्यस्तै अर्को रहेको छ इन्टरनेट काफे भन्छ इन्टरनेट क्याफे है, चित्र देखाइएको छ अगाडि स्क्रिनमा, तपाईँहरूले चाहिँ हेर्नुहोला। यसमा मैले भन्नुपर्ने केही छैन है त, तपाईँहरूले चित्र हेरेर नै आफूले नै बुझ्नुहोला है त। मैले भन्ने जस्तो तपाईँहरूले चाहिँ नबुझ्ने खालको केही सानो सानो कुरा हुन्छन् चित्रमा, त्यो कुराहरू चाहिँ मैले सम्झाइदिनेछु। यसमा केही पनि छैन, तपाईँहरूले चाहिँ यो चित्रलाई आफैले हेरेर नै बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को रहेको छ होएवन खाइब भन्छ सदस्यता दर्ता है। होएवन खाइब भनेको चाहिँ सदस्यता दर्ता, यहाँनिर हेर्नुहोला र यसलाई चित्रलाई चाहिँ ख्याल गर्नुहोला है त। त्यस्तै अर्को रहेको छ होएवन थालथोए भन्छ सदस्यता हटाउनु है। होएवन थालथोए भनेको चाहिँ सदस्यता हटाउनु, यहाँनिर हेर्नुहोला देखाइएको छ, चित्रलाई बुझ्नुहोला अगाडिको र अहिलेको। त्यस्तै अर्को रहेको छ आइडी भन्छ आइडी, आइडी भन्छ आइडी, आइडीको यहाँनिर चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर पनि लेखिदिएको रहेछ, सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। त्यस्तै अर्को रहेको छ फिमेल बन हो भन्छ गोप्य नम्बर अथवा पासवर्ड है। फिमेल बन हो भनेको चाहिँ गोप्य नम्बर अथवा पासवर्ड, यहाँनिर चाहिँ ध्यान दिएर हेर्नुहोला। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ गोप्य नम्बर पासवर्ड कहाँनिर रहेको छ तपाईँहरूले चाहिँ चिन्नुपर्ने हुन्छ, यहीँनिर रहेको छ है त। यसरी तपाईँलाई चाहिँ देखाउन खोजेको छ। त्यस्तै अर्को रहेको छ लोगोइन भन्छ लगइन है। लोगोइन भनेको चाहिँ लगइन। त्यस्तै अर्को रहेको छ लोगो आउट भन्छ लगआउट है। यहाँनिर हेर्नुहोला लोगो आउट भन्छ लगआउट। इमेल भन्छ, इमेल भनेको चाहिँ इमेल, इमेल भनेको चाहिँ इमेल।
त्यस्तै अर्को रहेको छ इन्टरनेट खमसेक भन्छ, इन्टरनेट सर्च है। अगाडि खमसेक इन्जिन भनेर आएको थियो, अहिले चाहिँ यहाँनिर चाहिँ इन्टरनेट खमसेक भनेर आएको छ। स्याम अगाडिको चित्र नै देखाएको छ है त। तपाईँहरूले चाहिँ बुझ्नु होला, दुईवटालाई नै सम्झिनु होला। तपाईँहरूलाई चाहिँ कहिले यहाँनिर चाहिँ यो इन्टरनेट खमसेक पनि राखिदिन सक्छ अप्सनमा, र तपाईँहरूलाई चाहिँ खमसेक इन्जिन भनेर पनि राखिदिन सक्छ, दुवै सम्झिनु होला। इन्टरनेट च्याटिङ भन्छ, इन्टरनेट च्याटिङ, इन्टरनेटबाट यहाँनिर चाहिँ च्याटिङ गरिराखेका छन् यिनीहरूले। त्यस्तै अर्को रहेको छ वासाङ छेथिङ भन्छ, भिडियो कल, भिडियो च्याटिङ लेखेको छ, भिडियो कल भनेर सम्झिनु होला, सजिलो हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यो कम्प्युटरबाट चाहिँ तिनीहरूले चाहिँ भिडियो कल गरिराखेका छन्। अब यहाँनिर चाहिँ केही इम्पोर्टेन्ट नम्बरहरू रहेका छन् है त। इम्पोर्टेन्ट नम्बरहरू रहेका छन्, तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने नम्बरहरू रहेका छन्, तपाईँहरूले चाहिँ जान्नै पर्ने हुन्छ, तपाईँहरूलाई चाहिँ सोधिएको हुन्छ, ख्याल गर्नु होला है त। 112 रहेको छ। 112 भनेको चाहिँ फब्जोए सिन्गो अपराध रिपोर्ट। यदि अपराध रिपोर्ट सम्बन्धी केही तपाईँहरूले चाहिँ गुनासो छ, तपाईँहरूले चाहिँ फोन गर्नुपर्ने छ भने 112मा चाहिँ फोन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ गाडी देखाइएको छ। फब्जोए सिन्गो भनेको चाहिँ अपराध रिपोर्ट 112 नम्बर। अब त्यस्तै अर्को रहेको छ यहाँनिर छुरिपगु ख्वाली सामुसो, त्यस्तै छेरिउँ छिन्गो थुङ भन्छ। यो अध्यागमन विभाग, बसाइ अवधि र रिपोर्ट आदिको लागि चाहिँ तपाईँहरूले चाहिँ यो नम्बर प्रयोग गर्नुपर्ने हुन्छ 1345 है। यहाँनिर चाहिँ देखाइएको छ तपाईँहरूलाई चाहिँ छुरिपगु ख्वाली सामुसो भनेर चाहिँ देखाइएको छ अगाडि स्क्रिनमा। तपाईँहरूले चाहिँ यो नम्बरहरूलाई चाहिँ याद गर्नुहोला है त, यो नम्बरहरूलाई चाहिँ याद गर्नुहोला तपाईँहरूले। अब त्यस्तै अर्को रहेको छ छन्हुवा बनहो आन्ने भन्छ। छन्हुवा बनहो आन्ने भनेको चाहिँ मोबाइल नम्बर सम्बन्धी जानकारी। यदि तपाईँहरूलाई चाहिँ कोरियाको कुनै ठाउँको मोबाइल नम्बर चाहियो भने तपाईँहरूले चाहिँ फोन गर्नु पर्यो 114मा है। 114मा फोन गरेर तपाईँहरूले चाहिँ जुनसुकै ठाउँको जुनसुकै तपाईँहरूले चाहिँ नम्बर, तपाईँहरूलाई चाहिँ जुन नम्बर चाहिएको छ त्यो नम्बर सजिलैसँग तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। छन्हुवा बनहो आन्ने मोबाइल नम्बर सम्बन्धी जानकारी 114। अब त्यस्तै अर्को रहेको छ खोयोङ नोदोङ्गु खोगेक सामदाङ सेन्थ भन्छ, श्रम मन्त्रालय ग्राहक परामर्श केन्द्र है। यो सम्बन्धी तपाईँले बुझ्नुपर्ने भयो भने 1350 यसरी चाहिँ यसमा फोन गर्नुपर्ने हुन्छ। खोयोङ नोदोङ्बु रोजगार मन्त्रालयमा चाहिँ तपाईँहरूले चाहिँ फोन गर्नुपर्ने हुन्छ, नम्बर 1350। अब त्यस्तै अर्को रहेको छ ह्वाजे भन्छ, उङ्गुप ह्वान्जा र फालसेङ सिन्गो भन्छ है। यस्तो भयो, आकस्मिक बिरामी भयो, आगोलागी भयो, अब त्यस्तो खालको रिपोर्टहरू चाहिँ तपाईँहरूले चाहिँ टिपाउनु पर्ने भयो, फोन गर्नुपर्ने भयो, आगो लागेको ठाउँमा दमकलहरू बोलाउनु पर्ने भयो, इमर्जेन्सी बिरामी भयो, एम्बुलेन्सहरू चाहियो भने 119, 119 नम्बरमा फोन गर्नुपर्ने हुन्छ। चित्रलाई हेर्नुहोला। अब त्यस्तै अर्को रहेको छ यहाँनिर हेर्नुहोला वेगुक इलेक सामदाङ सेन्त भन्छ, विदेशी कामदार परामर्श केन्द्र। विदेशी कामदार परामर्श केन्द्रमा तपाईँहरूले चाहिँ केही बुझ्नु छ भने 15770071मा तपाईँहरूले चाहिँ सम्झिनु होला। र मैले यहाँनिर चाहिँ नम्बर अहिले नम्बरहरूको चाहिँ राखिराखेको छु है। तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट नम्बरहरू कुन कुन रहेका छन् मैले त्यो पनि जानकारी दिनेछु। इम्पोर्टेन्ट नम्बर, यो नम्बर एकदमै इम्पोर्टेन्ट रहेको छ, इल्गी एबो आन्ने मौसम सम्बन्धी जानकारी 131 नम्बर। चित्रलाई पनि ख्याल गर्नुहोला। धेरै इम्पोर्टेन्ट नम्बरहरू भनेको चाहिँ इल्गी एबो आन्ने मौसम सम्बन्धी जानकारी। त्यस पछाडि अर्को एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ वाजे उङ्गु पुहान्जा फाल्सेङ सिन्को आगलागी आकस्मिक बिरामी हुँदाखेरि चाहिँ रिपोर्ट गर्ने अथवा तपाईँहरूले चाहिँ एम्बुलेन्सहरू बोलाउँदाखेरि दमकलहरू बोलाउँदाखेरि प्रयोग गर्ने भनेको चाहिँ 119 एकदमै इम्पोर्टेन्ट है। मैले अगाडिको एउटा भने 131, त्यस पछाडि 119 एकदमै इम्पोर्टेन्ट रहेका छन् यिनी दुईटा, अझै पनि रहेका छन्, म त्यो पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। यिनीलाई चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु होला है त। योभन्दा अगाडि लामो खालका नम्बर थिए, तिनीहरूलाई चाहिँ धेरै याद नगरे पनि हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र यदि तपाईँहरूले चाहिँ सम्झिन चाहनुहुन्छ भने सम्झिन पनि सक्नुहुनेछ, तर धेरैभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ यिनीहरू चाहिँ इक्जाममा सोधिएको हुन्छ है त। त्यस पछाडि यो 114 पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है त, छनुहा बनहो आन्ने फोन नम्बर सम्बन्धी जानकारी, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि भनेको चाहिँ 112 फब्जोए सिन्गो अपराध रिपोर्ट एकदमै इम्पोर्टेन्ट है त। मैले चारवटा नम्बर इम्पोर्टेन्ट छन् भनेर चाहिँ तपाईँहरूलाई भनेको छु। विशेष गरेर चाहिँ यी चारवटाबाट चाहिँ लङ क्वेसन बनाएर पनि सोधेको हुन्छ, ख्याल गर्नुहोला तपाईँहरूलाई चाहिँ। त्यस पछाडि लङ क्वेसन मात्रै होइन, फिन खानीमा पनि सोधिएको हुन्छ है त। यी नम्बरहरूलाई चाहिँ ख्याल गर्नुहोला र यी नम्बरहरूले चाहिँ के के काम गर्छन् त्यसको बारेमा पनि डिटेलमा जानकारी लिनुहोला। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खामसाहाम्निदा, धन्यवाद।